रवि लामिछाने गृहमन्त्री हुँदा पतञ्जलीको फाइल खोलेकै कारण पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। रवि लामिछानेले सुरुवात गरेको सुशासनको नतिजा देखिँदै।
पतञ्जलि आयुर्वेद कम्पनीको फाइल आजैबाट खुलेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। भुटानी शरणार्थीको बन्द भएको फाइल खुल्ने तयारीमा छ। बाल मन्दिरको फाइल बन्द भएको छैन, स्काउटको फाइल बन्द भएको छैन, बाँसबारीको फाइल बन्द भएको छैन, खुलिसकेको छ। टिकापुरको फाइल खुलिरहेको छ, काम भइरहेको छ त्यसमा। त्यसैगरी बृहत जनकपुरको 9000 बिघा जग्गाको फाइल तयार हुने क्रममा छ। त्यो मात्र होइन, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारहरूलाई अनुसन्धान गर्नको निमित्त 25वटा पुराना फाइलहरूलाई एकत्रित गर्दै एउटा शक्तिशाली आयोग गठन गर्ने बजेटको व्यवस्था यसै पटकको बजेटमा व्यवस्था भएको छ।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने आफू गृहमन्त्री भएको समयमा 25वटा भन्दा ठूला काण्डको फाइल खोल्न सुरुवात गरेका थिए। ती ठूला काण्डका फाइल मध्येको एक काण्ड हो पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जोडिएको पतञ्जलि योगपीठको काण्ड। माधव कुमार नेपाल प्रधानमन्त्री भएको समयमा भारतीय प्रसिद्ध बाबा रामदेवलाई सहज हुने गरी हदबन्दीभन्दा बढी जग्गा छुट दिने निर्णय गर्दा माधव कुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ।
हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोपसहित पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, तत्कालीन कानून तथा न्याय मन्त्री प्रेमबहादुर सिंह, तत्कालीन भूमि सुधार सचिव छविराज पन्त लगायत 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको र उक्त जग्गा कम मूल्यमा खरिद गरेर बढी मूल्यमा बेचेको आरोप दावी रहेको छ।
मन्त्री परिषदको निर्णय भन्दै तत्कालीन समयमा यो मुद्दालाई तामेलीमा राखिएको थियो। तर रवि लामिछाने गृहमन्त्री बनेर आएपछि मन्त्री परिषदले गरेको निर्णयमाथि पनि प्रश्न उठाउनुपर्छ, मन्त्री परिषदले गरेको निर्णयमाथि पनि छानबिन गर्नुपर्छ भन्दै उनले छानबिनको सुरुवात गरेका थिए। रवि लामिछानेले सुरुवात गरेको सुशासनको जगमा आज माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ भने नेपालको इतिहासमै पहिलो पटक प्रधानमन्त्री विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। रवि लामिछानेले माथि भने जस्तै भुटानी शरणार्थी काण्ड, बाल मन्दिर काण्ड, टिकापुर जग्गा काण्ड यी अधिकांश काण्डहरूमा काङ्ग्रेसका शीर्षस्थ नेताहरू मुछिएका छन्। भुटानी शरणार्थी प्रकरण र टिकापुर जग्गा प्रकरणमा त काङ्ग्रेसको सभापति शेरबहादुर देउवाकी धर्मपत्नी आरजू राणा नै मुछिएको आरोप लागेको छ। भ्रष्टाचारको मुद्दा दायर भएपछि के भन्छन् माधव कुमार नेपाल, एकैछिन सुन्नुहोस् उनको भनाई।
स्तब्ध भएँ। मैले कल्पना पनि गरेको थिइनँ, किनभने मबाट कुनै पनि अनुचित भ्रष्टाचार जन्य कसैबाट पनि एक नयाँ पैसा लिएको, भ्रष्टाचारपूर्ण काम गरेको कुनै पनि प्रमाण छैन र मैले कुनै मन्त्रीलाई कानुन विपरीत जथाभावी काम गर्न निर्देशन दिएको पनि छैन।
केपी ओलीले तपाईमाथि राजनीतिक प्रतिशोध साधेका हुन् भनेर सोधिएको प्रश्नमा माधव कुमार नेपाल भन्छन्, यो त पक्कै हो, केपी शर्मा ओली म विरुद्ध पहिलेदेखि नै लागेका थिए, मेरो पार्टी तहस नहस पार्न चाहन्थे। यो सुन्नुहोस् माधव नेपालको भनाई जस्ताको तस्तै।
अब हजुरकै नेता राजेन्द्र पाण्डेले चाहिँ केपी ओलीको निर्देशनमा मुद्दा दर्ता भयो भन्ने प्रतिक्रिया दिनुभएको छ। यसलाई हजुरले के हुन्छ, केपी ओलीकै निर्देशनमा भएको मान्नुहुन्छ?
त्यो त हो, त्यो त सिधा कुरा हो। उहाँ मेरो विरुद्धमा सुरुदेखि लाग्नु भएको पनि हो। मेरो क्यारियरलाई, राजनीतिक क्यारियरलाई समाप्त पार्ने उहाँको नियतै हो। पहिले पनि उहाँले यस्तै किसिमको पटक पटक कोसिस गर्नुभएको हो। उहाँ चाहिँ भनेको बदलाको भावनाबाट चल्नु भएको छ।
त्यस्तै यो पनि हेर्नुहोस्, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध केपी शर्मा ओली कुनै बेला यतिसम्म तल गिरेर भाषण गर्थे।
माधव नेपालको नाम लिएर म एकछिनपछि मुख खुल्ला गर्छु।
यता माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएपछि उनको पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले एक विज्ञप्ति जारी गर्दै राजनीति प्रतिशोध साधिएको बताएको छ। उसले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हाम्रो पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसबारे हाम्रो पार्टीको प्रारम्भिक धारणा निम्न अनुसार रहेको छ। 1. वर्तमान सरकारले राजनीतिक बदलाको भावबाट प्रेरित रही हाम्रो पार्टीका विरुद्ध विगतदेखि नै षड्यन्त्र गर्दै आएको कुरा विभिन्न बेला देखिएको र तिनलाई हामीले सार्वजनिक गर्दै आएका थियौँ।
यो हाम्रा विरुद्धको षड्यन्त्रको अर्को घटना हो भन्ने हाम्रो ठहर छ। त्यस्तो कुनै पनि षड्यन्त्रको प्रतिवाद गरिनेछ। 2. यस घटनामा स्वयं पार्टी अध्यक्ष माधव कुमार नेपालले नबिराउनु नडराउनु भनेर आफ्नो प्रारम्भिक धारणा सार्वजनिक गर्नुभएको छ। 3. अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दर्ता गरेको मुद्दाका बारेमा गरिने कुनै पनि कुप्रचार र भ्रममा नपर्न पार्टी पङ्क्ति र जनसमुदायलाई अनुरोध गरिन्छ भन्दै माधव कुमार नेपाल नेतृत्वको पार्टीले यस्तो विज्ञप्ति जारी गरेको छ। माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएपछि नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय माधव कुमार नेपाललाई मात्र होइन बाँकी प्रधानमन्त्रीलाई पनि मुद्दा चलाउने कानुनी आधार आजबाट सुरु भएको छ भन्दै सामाजिक सञ्जालमा लेखेका छन्। माधव नेपाल विरुद्ध भ्रष्टाचारको अभियोजनले प्रधानमन्त्रीको हैसियतमा हुने निर्णय विरुद्ध अब भ्रष्टाचार मुद्दा दर्ता हुन सक्ने नजिर अख्तियारबाट सुरु भएको छ। यसअघि प्रधानमन्त्रीले गर्ने निर्णयलाई नीतिगत भनेर अख्तियारले प्रवेश गरेको थिएन। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले सर्वोच्चमा भ्रष्टाचारमा प्रमलाई उन्मुक्ति दिन पाइँदैन भनेर 3 वर्षअघि हालेको रिट विचाराधीन छ, अझै टुङ्गिएको छैन। ललिता निवास काण्डमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव नेपाललाई अख्तियारले उन्मुक्ति दिएको थियो। राजा फालेर हामी नै राजा हौँ भन्ने सोचले लोकतन्त्र र गणतन्त्रका नेताहरू ग्रस्त हुँदै गएपछि न लोकतन्त्र न गणतन्त्र संस्थागत हुन सक्यो। दलहरूका सबै ठूला नेताहरू अधिनायकवादी बने, निरङ्कुश राजा बने। त्यसैले दलभित्र र सरकार लोकतान्त्रिक हुन सकेन। हैकमवाद बलियो हुँदै गयो, जहाँ पनि सेटिङमा उन्मुक्ति गरेर राज्य कब्जा राखे। यसरी जनता झन झन पीडित हुँदै गएका हुन्। कानुनकै राज छैन, मुद्दा त नेपालमा जसलाई पनि दर्जनौं हाल्न सकिन्छ, किनकि अधिकांश मुद्दालाई फौजदारी बनाइएको छ। त्यसैले सरकारवादी हुने गरेका छन्। सरकारको इच्छामा मुद्दा चल्ने चलाउने हुने भएपछि के हुन्छ? जो सरकारमा हुन्छ उसकै मर्जी, जसलाई मन लाग्यो मुद्दा चलायो। जति दिन अनुसन्धानको नाममा सरकारको इच्छामा प्रहरीले हिरासतमा राख्न मन लाग्यो राख्यो, अदालतले पनि म्याद थपिरह्यो। सडकमा हिँड्ने भुसिया कुकुरलाई पनि मुद्दा हाल्न मिल्ने कानुन हाम्रा विधेयकले बनाएर सरकारी प्रहरीलाई दादागिरी गर्न छुट जो दिएका छन्। अरूलाई मात्र खाने बाघ हो नि भन्ठानेका छन्। बाघले कसलाई कहिले खान्छ त्यो उसको भोक र कुन शिकार मिठो भन्नेमा भर पर्छ भन्दै उनले सामाजिक सञ्जालमा पूर्व प्रधानमन्त्रीहरूको तस्बिर सार्दै यसरी जानकारी गराएका छन्। माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर हुनुका साथसाथै नेकपा माओवादीका उपाध्यक्ष तथा पूर्व सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध पनि सर्वोच्च अदालतले हत्याकाण्डमा अनुसन्धान गर्न सकिने किसिमको फैसला सुनाएपछि नेपाली राजनीति विरुद्धमा अर्को तरङ्ग उत्पन्न भएको छ। यसैप्रति इङ्गित गर्दै वरिष्ठ पत्रकार जीवराम भण्डारी यसरी विश्लेषण गर्नुहुन्छ, एकैछिन यो सुन्नुहोस्।
यो साता दुईवटा महत्त्वपूर्ण राजनीतिक घटना अदालतसँग जोडिएको विषय प्रारम्भ भयो। एक, अग्निप्रसाद सापकोटा, तत्कालीन सभामुख, हालको नेकपा माओवादी केन्द्रको प्रवक्ता। उनी नेकपा माओवादी केन्द्रले जब हिंसा प्रारम्भ गर्यो विक्रम सम्वत 2052 सालमा, त्यस बेलादेखि नै सक्रिय। उनी कुनै समय एउटा शिक्षक थिए, तर उनले हिंसाको बाटो रोजे। फलत उनले काभ्रेका एकजना व्यक्ति हत्या भयो भन्ने, हत्या गरियो, यस उप उनीमाथि चार्ज लाग्यो।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर हुनुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? के नेपाल अब सुशासनको पक्षमा अगाडि बढेको हो त? आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।